आमामामा, आउनु बित्तिकै मलाई त के भन्छ कुखुराले welcome गर्यो त। सागर दाको गाउँमा एक्लै घुमाइ घुमाइ छ, सागर दा पनि छैन। गुम्बा माने पेमे हो, माने पेमे हो। Hey, what's up people? It's your boy Pradeep Tamang right now with a new vlog. And yes, namaste Pablo, Kamri Sewa Tas Dilekin. Assalamu alaikum to everyone watching my vlog. So आजको भ्लगमा चाहिँ के गर्ने भन्दाखेरि आज चाहिँ I am heading towards सागर दाको जग्गा मिलिङ भन्ने। So let's go, I am gonna explore अलिअलि मिलिङ तपाईँहरूलाई देखाउने छु। अन्त आज मेरो के काम छ भन्दाखेरि चाहिँ दिपेन्द्र दालाई मेरो त्यो ड्रोन पनि दिनुपर्छ, सो त्यो दिएर पनि आउनुपर्छ। अन्त त्यही भएकोले गर्दाखेरि पनि सागर दाको गाउँ गएको एकपल्ट दालाई पनि भेटेर दिन्छु, त्यहाँदेखिको गाउँ पनि घुम्छु दाहरूको भनेर। किनभने दाको भ्लगमा घुमेको र मेरो भ्लगमा घुमेको अर्कै हो नि त। किनभने आफ्नो गाउँलाई आफ्नो नजरले र अर्काको नजरले हेऱ्यो भने अर्कै हुन्छ क्या। सो त्यही भएको, let's go. लु है, अब चाहिँ हाम्रो गाउँबाट निस्क्यो, अब चाहिँ जाँदैछु हामी मिलिङ। मिलिङ चाहिँ कहाँ साइड पर्छ भन्दाखेरि तपाईँहरूलाई यो भ्लगमा हेर्दै गर्नुहोस्, टक्कै तपाईँहरूलाई देखाउँदै देखाउँदै पनि लानेछु कहाँबाट के पर्ने रहेछहरू भनेर। अलराइट एभ्रिवान, सो अहिले चाहिँ ज्याममा अलिकति फसेर आइपुगिसकिसकेँ यहाँ क्यापिटल हल। यहाँदेखि चाहिँ उकालो गएर चाहिँ ओ my God, यो ठुलो गाडी पनि जाँदो रहेछ उकालो। अहिले दार्जिलिङमा ज्याम पुरा आउनु थालेको छ, के हो आयो सिजन स्टार्ट भएको हो कि के हो भाइ, के यस्तो? ओ my God, अड्काउनु चाहिँ नअड्काउनुहोस् है मलाई। लु है आम्बो, यस्तो कुना काप्चामा पनि ज्याम भेटाउँछ। बल्ल ज्याम सकेर अब चाहिँ सलल जानु पायो भने त मजा आउँछ। यस्तै छ आमा, यत्रो ज्याम नभेटाउनु नि यस्तोतिर है। अहिले चाहिँ सानो भाइ स्कुलबाट आउँदो रहेछ, ऊ हिँड्नु सकेन होला कि यता, त्यहाँदेखि रोकेर जानु भनेर लिफ्ट माग्यो नि भाइले। यहीँ हो, लु बिस्तारै झर, आमु झरेको पनि। लु बाई बाई, खोइ बाई बाई भनेको अन्त बाई बाई भन्देऊ न। क्युट। अब चाहिँ सिधा सिधी जानुपर्छ रङबुलबाट ओह्रालो। अब यहाँ डरै लाग्दो ज्याम भइरहेको छ हो। यो चाहिँ किन भन्दाखेरि चाहिँ
खुदाई खत्म ही नहीं हो रही, कभी इधर खोद रहे, कभी उधर खोद रहे, कभी रोड तोड़ के पाइपें बिछा रहे, पाइपें गलत बिछ जा रही उसको उठा रहे, फिर खोद रहे, फिर बिछा रहे, फिर गलत पाइपें बिछ जा रही, फिर सही पाइप बिछा रहे, फिर सही पाइप का रंग पसंद नहीं आ रहा उसको उखाड़ के फिर खोद दे रहे, फिर काली वाली पाइप बिछा रहे, फिर रोड बना रहे, फिर याद आ रहा कि पाइपें तो बिछाई नहीं थी, केबल बिछाना था, फिर केबलें बिछा रहे।
ज्याम हुन्छ त्यसले। ओके, सो अब चाहिँ रङबुल फाटक आइपुग्यो। यहाँबाट चाहिँ रङबुल फाटकबाट चाहिँ राइट लिएर चाहिँ जाउँ होला। आज चाहिँ अब त्यही हो, सागर त धरान छ हो, धरानमा छ। म चाहिँ सागर दाको गाउँ गइदिएर चाहिँ भ्लग गरिदिने हो। तपाईँलाई पनि हेर्नु मन लागिरहेको छ होला अरूको पर्सपेक्टिभमा सागर दाको गाउँ होइन। त म छु त भ्लग गर्दै गर्दै जान्छु त तपाईँहरूको लागि। भइलागेको मेरो भाइको घर यता तल। It's been a long time म नआएको यता पनि। दामी छ यो जग्गा तर। यो ग्राउन्डसम्म चाहिँ आएको म, यहाँदेखि ओह्रालो चाहिँ गएको छुइनँ म। Let's see के छ अब यहाँदेखि ओह्रालो चाहिँ कस्तो छ जग्गा। आज कस्तो राम्रो धुम्म छैन त, आम्बो सेतै भइरहेको छ बादलहरू पनि। ए होइन, म तल गएको त हौ कहिले भन्दाखेरि चाहिँ त्यो सुटहरू थियो कि हाम्रो मुभीको लागि, त्यो टाइममा म यहाँको हेलिप्याड गएको नि त, यहाँ तल छ नि त helipad. So yes, I do remember that हेलिप्याडको टाइमको। ए गिरादु, मलाई कतिको टाढो लाग्छ होला नि फेरि है, फर्स्ट टाइम आएको यता बाइक कुदाएर यो जग्गा टाढै लाग्छ जस्तो लाग्छ मलाई।
लु अब चाहिँ यहाँबाट चाहिँ फाटकबाट चाहिँ टक्कै जानुपर्छ। Let's go. अब यहाँदेखि चाहिँ तपाईँको कतिको टाढो, त्यस्तो बेसी टाढो त होइन होला, किन भन्दाखेरि दिपेन्द्र दालाई भन्दाखेरि अस्ति नै आधी घन्टाहरू लाग्छ भाइ भन्दै थियो नि त। अनि म त निकै नै ओह्रालो पनि झरिसकेको छु झर्नु त। सो let's see कति टाइम लाग्छ के लाग्छ। कोही त उद्देश्य डिस्टर्बै गर्छ यार। आम्बो दामी रहेछ है जग्गा चाहिँ, कमानबारी हो टक्क सिङ्लाको बाटो जस्तो मजाको बाटो, मजाको कमानबारी, दुई साइड हो। लु है सागर दा, दामी रहेछ है गाउँ। ड्राइभ स्लो अरे नि त, ओह्रालो सस्तो लाग्यो। Okay nice. ऊ माथि देखेको चाहिँ के हो, सेतोपट्टि घर चाहिँ चिनिनँ त मैले त। आम्मा वाइन्डिङ रोड्सहरू रहेछ नि त हौ, मजाको सात चल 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 घुमेको। मा त चलाउनु मन छ त, दामी देख्छ देख्नु पनि हो। जुलुकको बाटो जस्तो घुम्दै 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 मिलिङ कति 3 किलोमिटर त रहेछ यहाँबाट, 3 किलोमिटर्स। Oh my God, दामी बाटो है, घुम्दै घुम्दै यो आम्मा हेर्नु कस्तो दामी देखिरहेको छु। ब्याडमिन्टन त यहाँ खेलिँदो रहेछ नि त बुढो, मजाको रहेछ नि त रनिङ गर्ने जग्गा चाहिँ, वाकमा निस्केको भन्ने जग्गा चाहिँ। अब त आइपुग्यो त अन्त ब्याडमिन्टन खेल्ने जग्गा आइपुगेपछि त घुम्दै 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 यता घुम्छ उता घुम्छ भन्दैछ। 2.660 किलोमिटर्स अरे। ऊ आइपुग्यो हामी मिलिङको गुम्बा। हो माने पेमे हो माने पेमे हो माने पेमे हो। अब चाहिँ यहाँबाट होइन बुढोको घर चाहिँ मिलिङ। के हो बोल्नु नसक्ने छ त बाटो सागरदा, हाम्रो घर जस्तो रहेछ कसम। हाम्रो गाउँ आउनुहोस् त सागरदा, सेम हुन्छ तपाईँलाई पनि यस्तै फिल। दामी बाटो बिचसम्म हो, घर पुग्नु आँट्दाखेरि चाहिँ अलिकति खाजा खुल्चुक खाजा खुल्चुक यस्तै छ नि उता, हाम्रो पनि सेम छ। लु मेरो गाउँ जस्तो लाग्यो है एकचोटि साँच्ची नै। लु है यहाँ चाहिँ सागर दाको गाउँ आइपुग्यो। ए होला हो, ऊ सागर दाको घर यहाँ छ हो। सागर दाको घर चाहिँ, सागर दा त हुनुहुँदैन, म चाहिँ ओह्रालै ओह्रालो जान्छु। अब बुढाले बाइक साइकल लगेर जानु आएको छ, हिँड्दै हिँड्दै जानु। हजुर यहाँबाट गाउँमा बुढोले कपाल काटेको जग्गा त ऊ तल होइन, तल्लो गाउँमा काटेको होइन। यहाँबाट हिँड्दो रहेछ नि त बुढो चाहिँ, टक्क ओह्रालो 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 गएर। म पनि गइदिनु पऱ्यो यहाँबाट बाइक राखेर। आइया आमामामा आउनु बित्तिकै मलाई त के भन्छ कुखुराले welcome गर्यो त, कुकुरी कुवा भनेर सागर दाको गाउँ चाहिँ यहाँबाट होइन, बुढो त यहाँबाटै हिँडेको जस्तो लाग्छ। तल्लो गाउँ बाइकको चाबी हालेँ, बाइक चाहिँ यहीँ अलबिदा मेरो बाइकलाई। अब चाहिँ हिँडिदिउँ त यहाँबाट हिँड्दै हिँड्दै तल्लो गाउँ जाउँ। हल्का बाइक कुदाउनु भन्नु त बाइक पनि त्यस्तै त्यस्तो बाटो त रहेछ। यहाँबाट दिपेन्द्र दाको सोध्दै सोध्दै जानु पऱ्यो। यो साइडबाट चाहिँ दिपेन्द्र दाको घर तल्लो गाउँ। एक्सक्युज मी बहिनी, यहाँबाट ओह्रालो है दिपेन्द्र दाको घर? दिपेन्द्र दाको घर यहाँदेखि ओह्रालो है?
हजुर।
हुन्छ, thank you.
यहाँबाट रहेछ नि त बाटो चाहिँ। भिलेज स्टोर सागर दाको। बुढो तिमी छैन, अब के गर्नु, अब मै गरिदिनु पऱ्यो होला नि तपाईँहरूको अडियन्सलाई। तपाईँको भिलेज स्टोर दामी रहेछ है। चस्मा सस्मा लगाएर गरिदिउँ होला। यस्तो छ है हल्का। आज चाहिँ नेचुरल, मैले माइक नलगाइ गरेको यो जग्गामा चाहिँ चरा कराएको, मान्छेहरू बोलेको पनि आओस् भनेर। अब नर्मली म माइक लगाएर बोल्छु नि त। सो हेर्दै जानुहोस्। सागर दाको यो चाहिँ तपाईँको स्टुडियो, पोडकास्ट स्टुडियो हेर्नुहुन्छ भने चाहिँ देखाइदिइरहेको छु ल तपाईँलाई। तपाईँलाई देखाइदिन्छु सागर दाको पोडकास्ट स्टुडियो। रेडी 1 2 मेरो भ्लगमा। यी यहाँ छ बुढोको स्टुडियो, यस्तो छ, मजाको बनाएको रहेछ हौ, दामी भएको छ, दामी। सागर दाको गाउँमा एक्लै घुमाइ घुमाइ छ, सागर दा पनि छैन। अनि यहाँ कुखुरा चाहिँ पुरा रहेछ हौ, एउटा चोरेर लाएको छ मिलिङबाट। भाले पोथी, ओ भाले। यहाँको चाहिँ बाटो हाम्रो गाउँ कस्तो रहेछ तर हल्का, मेरो पनि गाउँमा त्यस्तै छ नि त, टक्कै राम्रो बाटो। जामुनेको बाटो कस्तो दामी छैन, जामुनेको अहिले झन् सबै बाटो दामी भएको छ। दामी बाटो आउँदा आउँदा हाम्रो घर पुग्नुको लागि चाहिँ खल्टाकुल्टुक हुँदै जान्छ क्या, त्यही हो। यहाँ रुख काटाहरू हुँदो रहेछ, आरा काटेर होला यो त। के चल्दैछ त्यहाँ? ल गइथियौँ हिँड्दै हिँड्दै एकछिनको लागि घुम्नु हुन्छ हेर्नु हुन्छ भनेर। यस्तो छ जङ्गल हल्का। लु है, अहिले चाहिँ दिपेन्द्र दाको घर आइपुग्यो जस्तो लाग्यो, किनभने यो चाहिँ ढलाई हो नि त दिपेन्द्र दाको। अस्ति ढलाई हुँदैछ भनेर देखेको थिएँ, ढलाई हुनु आँटेको उसको भ्लगमा कल गर्दा चाहिँ ढलाई हुँदैछ भने नि त। यहीँ छ होला दिपेन्द्र दा पनि आउनु छ होला। हो दिपेन्द्र दा, ए भाउजू दादा आउनुभयो हुन्छ? ए म त घुम्दै घुम्दै आएको कि उताबाट बाटोबाट भएपछि यो साइडबाट पनि जान्छ नि त उकालो है। त्यही त हजुर, होइन त्यो परबाट चाहिँ ओह्रालो छ अरे कि, त्यहाँदेखिको भ्लगको हिसाबले आइदिएको नि त। हेर्दै हेर्दै ढलाई पनि भइसकिसक्यो। हजुर हुन्छ। यस्तो छ, के गर्नुहुँदैछ हौ? अहिले काम डरलाग्दो चल्दो रहेछ नि त है सागर त।
के गर्ने के आउनु हुन्छ भाइ, आउनु। ल्या किन खोल्नु भएको?
होइन भइहाल्छ यस्ता।
यस ब्रदर।
जुङ्गा चाहिँ के भएको छ अरे तपाईँको?
ए अलिक
निकै नै लामो भएको छ अरे। आया लु एकछिन बसेर अब जानुहुन्छ त्यहाँदेखि अब चाहिँ जाउँ होला। हुन्छ, बाई बाई दादा, फेरि भेट्नुपर्छ।
भाइ भाइ हुन्छ, आउनुभयो खुसी लाग्यो।
हजुर हुन्छ, यहाँ बाई बाई भाउजू, बाई बाई। हेर्दै गर्नु भ्लग। लु अब चाहिँ जानुपर्छ, अब चाहिँ यहाँबाट उकालो जानु पऱ्यो गाउँ, फेरि बिस्तारै बिस्तारै। हजुर त्यही घुम्नु भयो नि, फर्स्ट टाइम आएको मिलिङ। दादाहरू पनि हेलो दादा। हजुर हिँड्दै हिँड्दै घुम्नु आज। हजुर हजुर हुन्छ दादा, पुगेर कल गर्छु नि तपाईँलाई।
घर पुगेर फोन गर्नु न मलाई ल।
यो उकालो हिँड्नु पऱ्यो अब चाहिँ, अर्कै बाटो हो। अघि आउँदाखेरि चाहिँ टक्कै सागर दाको स्टुडियो देखाउँदै, अब चाहिँ यहाँबाट टक्कै उकालो गएर गाउँ निस्किनुपर्छ टक्कै। लु अहिले चाहिँ बाटो आइपुग्यो, थाक्यो पनि, हतारले गर्दा थाकेको यो चाहिँ खास।
भर्खर जानु, त्यही भएकोले गर्दाखेरि छिटो आयो नि त, मजा आयो। सागर दाहरूको गाउँ ओभर पिसफुल रहेछ, तर सिधै बस्यो भने त आफू हिँडेको खालि सुन्छ स्वर अन्त आफू हिँडेको चराहरू, जङ्गलको रुखहरूको त्यो बास्ना त्यति छ। यहाँबाट हिँड्दै हिँड्दै तल छ बाइक, तल जान्छु एक राउन्ड तपाईँहरूको लागि मजाले लागेको थियो मिलिङ। बब्बाल होमस्टे है फेरि सागर दाको। अब चाहिँ जाउँ होला यहाँबाट। लु है, अब चाहिँ जाने हो यहाँबाट निस्केर मिलिङ घर। लु बबाल होमस्टेलाई पनि बाई बाई, हाम्रो बबाल दाको बबाल होमस्टे। सागर दाले गर्दाखेरि है गाउँ पनि मजाले चिन्छ नि। यसरी चाहिँ युट्युबरहरू चाहिँ यो पनि राम्रो लाग्छ कि मान्छेहरूले है, अब एटलिस्ट नयाँ गाउँ आउनु पऱ्यो अरे कति गर्नु पऱ्यो भने टक्कै गाउँ मजाले चिन्छ हो, मजाले जानु पनि सक्छ। ल ओम माने पेमे who वज्र गुरु पेमा सिद्धे who, माने पेमे वज्र गुरु पेमा सिद्धे who. लु अब चाहिँ गइदिउँ। लु है, अहिले चाहिँ निकै माथि आइपुगिसकेको कि म चाहिँ। ओके, अब चाहिँ आइपुग्नु आँट्यो रम्बुल फाटक पनि, भाइहरूको घर आइपुगेपछि त रम्बुल फाटक पनि त्यस्तो बेसी टाढो पर्दैन यहाँबाट। बिचमा राखेर छु जाडो भयो त यहाँ आइपुगेर त अचानक। यो चाहिँ यस्तो छ कि हेर्नु, यो लिकबाट चढायो भने लड्छै लड्छ क्या बाइक, यस्तो रिस्की बनाइदिइसकेको छ यो जग्गा। बाइकहरूको चलाउने बिचरा फर्स्टहरू चलाउने कन्फर्म लड्छ क्या अब 100मा 100% यस्तो गरेर काट्नु खोज्यो भने। खै यस्तो चाहिँ नगरिदिनु पर्थ्यो। यो खन्ने खन्दै बनाउँदै खन्दै बनाउँदै खन्दै बनाउँदै राम्रो चाहिँ के बनाउने होइन, बित्थाको खन्यो कुनै के हाल्यो खन्यो। औडेमा मान्छेहरूलाई साह्रो पार्नु, यसरी जाम बनाइदिनु भन्नु मात्र। यहाँदेखि के राम्रो चाहिँ हुने होइन। अलिकति पैसा खानुको लागि अलिकति खन्छ, अलिकति पैसा खानुको लागि फेरि पाइप हाल्छ, अलिकति पैसा फेरि खानुको लागि अर्को पाइप हाल्छ, फेरि अलिकति पैसा खानुको लागि फेरि पुर्छ। यस्तै हो यहाँ, पैसा खानु पैसा खानु पैसा खानु। ओके आइया बल्ल आइपुग्यो दार्जिलिङ बजार पनि। अब चाहिँ छिटो एउटा जग्गामा गएर अपलोड गरिहाल्छु भ्लग। भ्लगै अपलोड भएको छैन यार, यस्तो हुन्छ नि त, पिर पर्छ क्या पिर। यति गरेन भने त फेरि कहिले निस्किनु निस्किनु भइहाल्छ नि। अब चाहिँ हेरौँ कहाँ चाहिँ गर्नु, एउटा भ्लग अपलोड गरिदिएर चाहिँ। ओइ भाइ के हो हेत्तेरिका, स्वाटै निस्किदिन्छ त हौ।